यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 8 गते बुधबारको दिनमा र आज नै हामीले भोलि 9 गतेका लागि व्रतबन्ध गर्ने बटुकहरूलाई निमन्त्रणा गरेर हामी जुटिका बन्धन पूर्वाङ्गको कार्य गर्दैछौँ। भोलि सामूहिक व्रतबन्ध आयोजना गरेका छौँ। काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ। यसलाई शास्त्रोक्त विधिबाट विधिविधान सहित अत्यन्त कम खर्चमा हामीले गराउने जमर्को गर्दैछौँ र सँगसँगै तपाईँसँग रुपियाँ पैसा छैन, गाह्रो छ हैन, अप्ठ्यारो छ भने वा तपाईँका आफन्त इष्टमित्र कहाँ त्यस्तो केही छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यस्तो अवस्थामा निशुल्क रूपमा पनि हामी सम्पूर्ण विधिविधान सहित कपडा अनि लगाउने मेखला सहित सामूहिक व्रतबन्धमा सामेल गर्नेछौँ। सँगसँगै यसमा भोजनको, सात्विक भोजनको पनि व्यवस्था हुन्छ। तपाईँहरू केहीजनालाई आउनुभएको खण्डमा सबैलाई भोजन गराउने व्यवस्था गर्दछौँ। हामी हाम्रो सामाजिक सेवा अन्तर्गतबाट त्यसमा जोड्दछौँ। गुरुदृष्टिको यो एक अभियान पनि रहेको छ। कम मूल्य भएका व्यक्तिहरू वा आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूका लागि व्रतबन्ध, ग्रह शान्ति, पूजापाठ गर्न सक्नुहोस् र हाम्रो धरोहर, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जगेर्ना गर्न सकियोस् भन्ने हाम्रो मूल अभिप्रायका साथमा हामीले बेला बेलामा यसरी सामूहिक व्रतबन्ध, सामूहिक ग्रह शान्ति, पूजापाठ राख्दै आएका छौँ। र तपाईँले व्रतबन्धका लागि आउन चाहनुहुन्छ भने नाम टिपाउन सक्नुहुन्छ 9841405073 यही नम्बरबाट। र यो व्रतबन्ध चाहिँ भोलिको व्रतबन्ध हो र आज नै पूर्वाङ्ग हामी गर्दैछौँ। अब हामी सुरुवात गर्दैछौँ फागुन महिनाको 8 गतेको दैनिक राशिफल। इस्वी सन् 2019 फेब्रुवरी महिनाको 20 तारिकको दिन पर्दछ। शकसंवत् 1940 वृद्धकृत नाम संवत्सर, उत्तरायण परेको छ भने शिशिर ऋतु। नेपाल संवत् 1139 सिल्लागा फागुन कृष्ण पक्षको प्रतिपदा तिथि परेको छ। सँगसँगै नक्षत्रमा मघा नक्षत्र परेको छ। योगमा अतिगण्ड योग परेको छ भने करणमा वालव करण परेको छ। आनन्दादि योगमा चर योग परेको छ। चन्द्रमा सिंह राशिमा। चन्द्रमा सिंह राशिमा रहेका बेलामा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कँदा विशेष राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मानिन्छ, ज्योतिषशास्त्रले यसरी बताएको छ भने सँगसँगै संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भावका रूपमा लिइएको पाइन्छ। यस अर्थमा चन्द्रमाको सम्मुख दिशापट्टि वा दाहिनापट्टि यात्रा गर्दा राम्रो हुन्छ भन्ने भनाइ छ भने बाटोमा देखिने अपशकुनहरू जस्तो बिरालोले बाटो काट्नु वा अन्य कुनै किसिमका अपशकुनहरू हुन्छन् नि, खाली रित्तो भाँडो देखिनु, यिनलाई अपशकुन भनिन्छ भने अपशकुनको दोष लाग्दैन भनेर बताइन्छ। यसरी यात्रामा निस्कन सकियो भने अझ राम्रो गर्नका लागि घरबाट निस्कने बेलामा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने हुनुहुन्छ भने, हुनुहुन्न भने पितृहरू हुनुहुन्छ, बितेर जानुभएको पितृहरू हुनुहुन्छ भने उहाँको फोटो घरको भित्ताको दक्षिणपट्टिको भित्तामा राख्नुपर्ने हुन्छ। त्यो हेरेर दर्शन गरेर आशीर्वाद मागेर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ भने सँगसँगै तपाईँले बोट बिरुवा छन्, पूजित किसिमका कुश, तुलसी, बरपिपल वा अरू कुनै पूजित किसिमका बिरुवाहरू नजिकमा छन् भने पानी लगाउने, नजिकमा मठ मन्दिर, भगवानको मन्दिर छ भने दाहिने परिक्रमा गर्ने, त्यहाँ सबै दिशामा परिक्रमा भइसकेका कारणले गर्दा कुनै पनि दिशा दोष लाग्दैन भनेर बताइन्छ। अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै साना केटाकेटी छन्, माग्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई खुसी बनाएर यात्रामा जानुभयो भने अर्को राम्रो हुन्छ। काठमाडौंमा सूर्योदय बिहान 6:39 हुँदैछ र सँगसँगै सूर्यास्त भरे साँझ 5:57 हुनेछ। यो रह्यो पञ्चाङ्ग अनि जानकारी भने अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तपाईँको आफ्नो विचारले धेरैलाई आकर्षण गर्ने समय छ।
वृष राशि,
वृष राशिका लागि अनौठो तरिकाले कमाई भई मन खुसी बन्ला। टाढाको यात्राको पनि योग रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने टाढाको यात्रा गर्ने योजनामा हुनुहुन्छ भने केही दिनका लागि स्थगित गर्नु बेस हुनेछ वा दोहद वा दिशा वा साना केटाकेटीलाई खुसी बनाएर हामीले यात्राका लागि गर्ने प्रक्रिया गरेर मात्र यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन। समयको व्यर्थ नाश हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। अनावश्यक यात्राको योग रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरीको अनुभव हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। साथै पैसा कमाउने योग पनि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बिहान काम बन्नेछ, बेलुका सामान्य तनाव हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। इष्टमित्रहरूसँग असमझदारी बढ्न सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने पेसागत रूपमा समस्या देखिन सक्छ। केही सुख केही दुःख पनि हुन्छ कि भन्ने संकेत गर्दैछ, विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने धन कमाउने योग छ, फलिफाप हुने दिन छ। पशुधनबाट पनि प्रशस्त फाइदा हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काम बन्नाले सुखको अनुभव हुनेछ। नोकरीमा दिन सामान्य रहला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने काममा समस्या देखिएला, अनेक किसिमका झमेलामा परिएला कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 2:41 देखि 3:41 रहन्छ। यो समय चन्द्र होराको हो। चन्द्र होराको बेलामा गरिएको काम राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताइएको छ। राहुकाल सावधान रहनुपर्ने समय मध्याह्न 12:08 देखि दिउँसो 1:42 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका नयाँ काम, ठुलो काम, पूजापाठ कुनैले पनि राम्रो फल दिँदैन अथवा बाधा व्यवधानहरू हुन सक्छ भनेर बताउँछ। यस अर्थमा राहुकालमा सधैँ नै सावधान रहनु राम्रो हुन्छ। सँगसँगै यात्रामा निस्किने क्रममा हुनुहुन्छ भने रसिलो किसिमको वस्तु आज खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ। गर्भवती महिलाले खानुभयो भने यस्ता चिजहरू सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। र यात्राको क्रममा शूलको दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्नका लागि दिमागले सृजनशील अवस्थामा काम गर्छ र ट्याक्क गरेको निर्णयले कसो कसो तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ। यसलाई शूल दोष नाशक दोहद यसरी बताइन्छ। यो खानु राम्रो हुन्छ। हरेक दिनको अलग अलग दिनको अलग अलग दोहद हुन्छ। यो हेर्दै गर्नुभयो भने थाहा पाउनुहुन्छ। र सँगसँगै साइत जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न आजलाई जुरेको छ। बुधबारको दिनमा विशेष गरेर बुध ग्रह यदि तपाईको अस्त छ अथवा नीच छ, शत्रुगृही छ भने बुधको व्रत बस्नु, बुधको मन्त्र पढ्नु राम्रो हुन्छ। अब अस्त रहनु बुधलाई दोष नलागे पनि वाणीको प्रभावकारितामा कमसल अवस्था आउँछ। नीच बुध भयो भने अथवा बुध भन्ने ग्रह कुण्डलीको 12औं कोठामा रहेको छ भने, 12 अङ्कमा रहेको छ भने, भनेको मीन राशिमा छ भने प्रभावकारिता कम हुन्छ, दमदार बोली हुँदैन, प्रस्तुतिकरणमा अरू मान्छेले विश्वास गर्दैन। तपाईले बोलेको कुरा अरूले विश्वास नगरेका खण्डमा विश्वास गरेनन् भने तपाईलाई अगाडि बढ्नलाई गाह्रो हुन्छ। यस अर्थमा यस्तो स्थिति तपाईले भोगिरहनु भएको छ भने बुधको मन्त्र अधिक मात्रामा भन्ने यो राम्रो कुराकानी हो भने केला हुन्छ नि, केराको बोटको फेदमा पानी हाल्ने, पानी लगाइसकेपछि केही बेर पछाडि 4-5 मिनट पछाडि त्यो केराको बोटले तपाईले हालेको पानी सास फेर्न थाल्ने वा फोटोसिन्थेसिस क्रिया गर्न थाल्ने भन्ने प्रक्रिया रहन्छ। यो चाहिँ बिहानको क्रममा गर्नुभयो, बुधबारको दिनमा बिहानै गर्नुभयो भने यो धेरै राम्रो हुन्छ। अनि लामो लामो श्वास फेर्ने, त्यसले तपाईँको बोलीमा प्रभाव जमाउँछ, व्यक्तिले पत्याउन सक्छ, झ्याप्प झ्याप्प बोली आउँछ, अड्किँदैन, भकभकाउने समस्या छ भने जान्छ। अनि सँगसँगै कहिलेकाहीँ हामीले सुन्ने गर्छौँ त्यो ऊ गरेर ऊ गरेपछि ऊ गरेपछि अनि ऊ हुन्छ, त्यो छ नि त्यो ऊ, त्यो यो ऊ ऊ ऊ भन्ने क्या हो क्या हो होइन, भित्रबाट आउँदैन, दिमागले अराइसकेको हुन्छ यो कुरा बोल भनेर, तर त्यो कुरा बोल्नका लागि मनले, स्वर यन्त्रले, मुखले त्यो बोलिदिँदैन। त्यो ऊ छ नि ऊ छ, ऊ ऊ क्या ऊ क्या हो यो ऊ ऊ भनेको हो। त्यस्तो समस्याबाट गुज्रँदै हुनुहुन्छ तपाईँ, समस्या छ भने तपाईँले बुधबारको दिनमा बढीभन्दा बढी ओम वद वद वाक वादिन्यै नमः, ओम वद वद वाक वादिन्यै नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने साह्रै नै धेरै राम्रो हुन्छ। किनभने फ्लुएन्सली रूपमा, धारा प्रवाह रूपमा वद वद वाक भनेको बोली प्रदान गर्ने, हे सरस्वती माता तपाईलाई मेरो नमस्कार छ भन्ने यसको अर्थ हुन्छ। बकबकाउने साथीहरू, बोल्दाखेरि समस्या हुने साथीहरूका लागि यो अत्यन्त उपाय, ठुलो उपाय, महा उपाय हुन जान्छ। प्रयास गर्नुहोला। आगामी दिनमा आगामी कुराकानी जोड्नेछौँ। आजलाई बिदा माग्ने बेला हुन लागेको छ। एउटा सूचना प्रवाह गर्दैछौँ। हामी यही महिनाको 10 गते अनि 11 गते पोखरा जाँदैछौँ। पोखरामा तपाई आफ्नो आफन्त, इष्टमित्र, नातागोतासँग हाम्रो भेट गराउन चाहनुहुन्छ भने नाम टिपाउन सक्नुहुन्छ। 9841405073 यो मोबाइल नम्बरबाट, 9841405073 यो नम्बरबाट भाइबर पनि भेट्न सक्नुहुन्छ, युट्युब पनि भेट्न सक्नुहुन्छ। मोबाइल नम्बर पनि हाम्रो यही नै हो, यही नम्बरबाट सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यू, रोशन थापाज्यू, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई पनि विशेष धन्यवाद। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।